हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले खनाल नेपाल समूहको माग पूरा गर्ने भन्दै 6 बुँदे विज्ञप्ति जारी गरे पनि एकता नहुने देखिएको छ। खनाल नेपाल पक्षले ओलीबाट इमान्दारीपूर्वक पार्टी एकताको प्रस्ताव नआएको निष्कर्ष निकालेको छ। ओली पक्षले भने अहिलेको प्रस्ताव पनि अस्वीकार गरे खनाल नेपाल पक्षले पार्टी फुटाउन चाहेको पुष्टि हुने चेतावनी दिएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले खनाल नेपाल पक्षको माग पूरा गरेर पार्टी फुट्नबाट जोगाउने भन्दै 6 बुँदे प्रस्ताव अघि सार्नु भएको थियो। आइतबार राति सार्वजनिक गरिएको उक्त प्रस्तावबारे छलफल गर्न खनाल नेपाल पक्षको सोमबार बसेको स्थायी कमिटी बैठकले ओलीबाट इमान्दारीपूर्वक पार्टी एकताको प्रस्ताव नआएको निष्कर्ष निकालेको छ। एकताका लागि अध्यक्ष ओलीले गरेको आह्वानलाई खनाल नेपाल पक्षले जालझेलपूर्ण भन्दै अस्वीकार गरेको हो। स्थायी कमिटी सदस्यहरूको बैठकले वैशाख 26 गते माधव नेपालले पेश गरेको 6 बुँदे प्रस्ताव स्वीकार गरिए मात्र एकता हुने निष्कर्ष निकालेको नेता बेदुराम भूषालले जानकारी दिनुभयो। नेपाल पक्षको बैठकमा अधिकांश नेताले प्रतिनिधि सभा विघटन विरुद्ध र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनबाट पछि हट्न नहुने बताएका थिए। वैशाख 25मा नेता नेपालले पार्टी एकताका लागि 6 बुँदे प्रस्तावसहित अध्यक्ष ओलीलाई पत्र पठाउनु भएको थियो। त्यसको व्यवस्था गर्नु भएकाले ओलीले आइतबार राति पार्टीलाई जेठ 3 पूर्वको अवस्थामा अगाडि बढाइने भन्दै नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूमध्ये एकताको पक्षमा उभिएकालाई आधार मानेर एमाले केन्द्रीय कमिटी र स्थायी कमिटिका संरचना गतिशील बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर खनाल नेपाल पक्षले त्यसलाई विश्वास गर्न नसकेको हो। तर त्यही पक्षका नेता योगेश भट्टराईले भने 6 बुँदे प्रस्ताव पार्टी एकताका लागि सकारात्मक रहेको जनाउँदै स्वागत गर्नुभएको छ।
अब यो वक्तव्यले एउटा वातावरण त बनाएकै छ, यो वक्तव्यले सबै समस्या छर्लङ्ग चाहिँ नि हल गर्यो त्यो होइन, सबै हल गरिसकेको छैन, तर कमसेकम यसले एउटा प्रस्थान बिन्दु चाहिँ बनाएको छ। त्यस अर्थमा मैले यसलाई सकारात्मक रूपमा लिएको छु, यो स्वागत गरेको छु।
भट्टराईको यो अभिव्यक्तिले ओलीको प्रस्तावप्रति खनाल नेपाल पक्षबीच नै एकमत छैन कि भन्ने आशंका उब्जिएको छ। उता ओली पक्षले भने अब पनि खनाल नेपाल पक्ष असन्तुष्ट हुने हो भने एकता जोगाउन नसकिने चेतावनी दिएको छ। अहिलेको प्रस्ताव पनि अस्वीकार गरे खनाल नेपाल पक्षले पार्टी फुटाउन चाहेको पुष्टि हुने ओली पक्षका नेता बताउँछन्।
हिजोसम्म उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी नेकपा एमाले रहन चाहन्थ्यौँ, हामी नेकपा एमाले बस्न चाहन्थ्यौँ, तर केपी ओली चाहिँ नेकपा एमालेको अध्यक्ष जेठ 2 गते फर्किनु भएन, जेठ 3 गते फर्किनु भएन, त्यसकारण हामी बाध्य भयौँ भन्नुहुन्थ्यो। तर आज त प्रधानमन्त्रीले सार्वजनिक रूपमा तपाईँले देख्ने गरी दुनियाँले सुन्ने गरी आह्वान गर्नुभएको छ। त्यसकारण अब पनि त्यो चाहिँ कसैले फुटतिर सोच राख्छ भने त्यो फुट प्रश्न सोच हुनेछ।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन भ्युताउने सम्भावना देखिएपछि ओलीले खनाल नेपाल समूहलाई फकाउन खोजेको कतिपयको विश्लेषण छ।